आज सिमरिङ चियाबारी शिवखोलाबाट म आरबी तामाङ बोल्दैछु। तपाईँहरूको विविध भएको कुरा जसै पनि सबैलाई मेरो नमस्कार छ। र आज म सिमरिङ हेल्थ सेन्टरको विषयमा एक दुईवटा कुराहरू तपाईँहरू सामु राख्न चाहन्छु। यो के हो भने सिमरिङ मात्रै नभएर नर्बुङ, गीताङ्गे चियाबारी, सिबिटर चियाबारी, शिवखोला, मालुटार, सिपाहीधुरा, डाकबङ्गला, फुबुटार, लोअर सिमरिङ, मलिपासे यस्तो धेरै क्षेत्र 10-12वटा गाउँको क्षेत्रवासीहरूको निम्ति एउटा हाम्रो भूतपूर्व चेयरम्यान आपा सुभाष घिसिङज्यूले एउटा सानो यो जग्गाको हेल्थको लागि एउटा हेल्थ सेन्टर बनाइदिनु भएको थियो, जसमा खरसाङ महकुमा अन्तर्गत सिमरिङ शिवखोला स्थित जीर्ण अवस्थामा अञ्चल रहेको प्राथमिक स्वास्थ्य केन्द्रको पूर्णधारी एवं सुचारू सञ्चालन गर्नु नसकेको कारणले गर्दाखेरि आज म तपाईँहरू सामु यो सन्देश पठाइरहेको छु। उपरोक्त सम्बन्धमा यहाँलाई विदितै भएको कुरो हो, खरसाङ महकुमा अन्तर्गत सिमरिङ शिवखोला चियाबारी खरसाङ सहरदेखि नजिकै हुँदै हुँदै पनि यस क्षेत्र वरिपरिका साधारण जनता स्वास्थ्य सेवाको यथोचित अवस्थामा नहुँदा खरसाङ पुग्न बाध्य हुनु परेको छ। यहाँको एउटै मात्र प्राथमिक स्वास्थ्य चौकी तन्त्र लथालिङ्ग पर्वतीय परिषदको पालामा बनिएको भए तापनि दीर्घ दिनदेखि मर्मत समर र सञ्चालनमा नआउँदा खण्डरको रूपमा परिणत भएको छ। तपाईँहरूले देख्नुभएको छ, यहाँनिर यो वरिपरि चियाबारीको बिचमा यो हेल्थ सेन्टर बनाइदिनु भएको छ र आजसम्म यस हेल्थ सेन्टरको निम्ति कुनै सञ्चालनमा ल्याउनु नसक्दाखेरि आज भूत बङ्गला एउटा खण्डरको रूपमा परिणत भइसकेको छ, वरिपरि जङ्गलले ढाकिसकेको छ। र यसैको विषयमा म तपाईँहरू कहाँ यो मेसेज दिँदैछु र तपाईँले हेरिदिनुहोस्। हाम्रो कमान बस्तीको अवस्था हाम्रो नानीहरूको लागि, सबैको लागि अब जस्तो बिमारी सानो सानो बिमारहरूदेखि लिएर हामी यहाँ सुकुना जानु पर्यो, जसको यहाँबाट 30 किलोमिटर या खरसाङ जानु पर्यो 45 किलोमिटर, यति दुरीमा हामीलाई असुविधा पर्छ। कमानको 206 रुपियाँ हाजिराले गर्दाखेरि हामी गाडी भाडा 3000 रुपियाँ लाग्छ यहाँबाट जानुको लागि। त्यसले गर्दा धेरै असुविधा हुनको कारणले गर्दा यहाँको मानिसहरूलाई चाहिँ एकदमै मुस्किल परेको छ। यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कसरी हुन्छ, कस्तो किसिमले हुन्छ, यसलाई सञ्चालन रूपमा ल्याइदिने आशा गर्न चाहन्छु।